प्रवीणा राई बिगुनिया च्यानलमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ।
यता चाहिँ बनाऊ।
यहाँनिर चाहिँ बोनलेस चिकन, बोन त हुँदैन नि त, अनि चट्ट चट्ट यहाँ ब्रेस्टलाई छातीको मासुलाई काटेर चाहिँ यहाँनिर यो के गर्नुहुँदैछ थाहा छैन, ब्ल्याक पेपर लाएर टक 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 कुट्नु हुँदैछ। यहाँ गरिसकेकोलाई चाहिँ देखाउँछु ल। यो के हो, यो नयाँ आइटम यहाँ हाम्रो स्पेसल सेफजीले बनाएर दिन लाग्नु भएको छ।
रोस्ट हो रोस्ट।
अनि अब भरे हेरौँ। यहाँ नुन र ब्ल्याक पेपर मात्रै लगाएको छ है साथीहरू। नयाँ तरिका हजुरहरूले पनि यो हेरेर यसरी बनाएर खान सक्नुहुन्छ। अनि यो चाहिँ यो यस्तो क्या, यो होल चिकनको छातीको मासुलाई चाहिँ यसरी छिलेर यसरी निकालिएको छ। कुछ कुछ होता है क्या करूं, कुछ कुछ होता है।
किचाउने सामान नभएर
त्यो त अनि बेस्ट अनि टक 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 कुटाउनु।
होइन, अर्को हुन्छ होला, मैले दिनै पऱ्यो।
बनिन कतिखेर हाम्रो सेफले चाहिँ नि फेरि नयाँ नयाँ आइटमहरू के के रिसर्च गरेर के गरेर बनाइहाल्नु टिपिहाल्नुहुन्छ क्या। अनि यसलाई चाहिँ अब के के चाहिन्छ, कसरी बनाउने त भनेर यो त अब पहिलो स्टेज मात्रै भयो क्या। अनि अब यहाँनिर बन्दैछ यसको लागि चाहिँ के यसको चाहिँ रोस्ट अरे क्या।
कर्नफ्लोर
अनि कर्नफ्लोर भयो यो कर्नफ्लोर। अनि यतिले नपुगेर यहाँ अर्को प्याकेटबाट पनि यहाँ निकाल्ने क्रम हुँदैछ। हेरौँ अब के के ल ओभर भयो है। अनि
अनि अन्डा।
हो नि, अनि अन्डा अन्डा अन्डा। अनि यो बनिसकेर खाँदा कस्तो हुन्छ म हजुरहरूलाई पाकेर खाएर रिभ्यू दिनेछु है। अनि यसो हेर्दा चाहिँ नि निकै दामी नै मिठो चिज चाहिँ आइटम बन्दैछ जस्तो लागिरहेको छ मलाई चाहिँ। अनि खानालाई पुरा एक्साइटेड छु। यो दुईवटा अन्डामा अनि नुन स्वाद अनुसार लाएर पुरा फिट्नु हुँदैछ। हजुर त्यहाँबाट चटसँगले यो मासुलाई चाहिँ यो कर्नफ्लोरमा यसरी डुबाएर अनि के गर्ने अब, के गर्ने के गर्ने के गर्ने, त्यसपछि ए क्या नुन र अन्डा फिटेको घोलमा डुबाएर अनि फेरि यहाँ कर्नफ्लोरमा डुब्दैछ मासु।
हाम्रो यहाँ ब्याकग्राउन्डमा चाहिँ मिठो मिठो पुरानो गीतहरू बजिरहेको छ क्या, हिन्दी सङहरू बजाएर हामी चाहिँ यहाँ काम गरिरहेको छौँ। वाउ, हेर्दै खाउँ खाउँ लाग्दो, खाउँ खाउँ लाग्दो आइटम बनिरहेछ। चाख्नलाई खानलाई म चाहिँ पुरा एक्साइटेड छु, कतिखेर बन्ने भनेर। म चाहिँ अब
ब्रेडको क्रड भए, ए त्यो के पो भन्छ, ब्रेड क्रस, ब्रेड क्रस त्यो भए चाहिँ अझै राम्रो हुने।
हो त्यो अनि आइटम दामी बन्ला जस्तो छ। अनि
ब्रेड क्रस छैन, ब्रेड क्रस नभएर कर्नफ्लोरमै काम चलाउ भइरहेछ।
हाम्रो किचनमा चाहिँ प्रायः जसो कर्नफ्लोरै चल्छ नि त,
मैदा त्यति चलाउँदिनँ,
मैदा त्यति चलाउँदिनौँ। मासु यो रोस्टहरू बनाउँदा हरेकमा चाहिँ कर्नफ्लोरै चलाउने गरेको छौँ साथीहरू। हेल्थको लागि पनि मैदाभन्दा चाहिँ यही राम्रो होला।
मैदाभन्दा धेरै राम्रो हुने। यो त मकैको पिठो त हो,
त्यही त भनेको,
त्यही भएर धेरै राम्रो छ।
मकैको चामल, मकैको पिठो राम्रो राम्रो। अनि यो चाहिँ यस्तो खङ्ग्रङ्ग रहेको छ, यसको चाहिँ सुप खाँदा बेटर होला।
भरे।
सुप खानुपर्छ। अनि यसलाई चाहिँ चट्टसँगले रोस्ट खानु होला। अब यति धेरै छ अनि खान सकिँदैन अब, तर अहिले बन्दै मात्रै गर्नुपर्छ। यहाँ खाने र कति भन्छ हुन्छ, बनाउनु चाहिँ पर्यो, आइटम चाहिँ बन्नु पर्यो क्या। म चाहिँ यहाँ ननस्टप भिडियो खिचेको खिचेको छु। यहाँ भयो, लास्ट हो यो सानो पिस।
लास्ट।
नाम लिया तो शैतान हाजिर भने जस्तो यो आइटम बन्दैछ भनेर यहीँ सुँगेर आइपुग्यो एउटा मान्छे। अघि आइपुग्दैन काम हुँदा कि। यता हेर त हिरो, यो नआए पनि म बोलाउन लागेको थिएँ क्या। अनि यो भइसकेको छ है। आज हाम्रो बेगुनियाको स्पेसल सेफले चाहिँ स्पेसल आइटम बनाउनु हुँदैछ क्या, यहाँ प्रोसेसमा छ केटा, बुझिस्?
के भन्नुभयो?
स्पेसल आइटम बन्दैछ।
के छ स्पेसल?
अनि चाख्नको लागि चाहिँ तँलाई यहाँ बोलाउन आँटेको थिएँ, ढिलो गरिस्।
म अघि आउनु भनेको नि, म अलिअलि यसो राइटिङमा थिएँ क्या आज।
खिचिदिउँ हिरोलाई।
के छ, के हो यो खासमा चाहिँ?
ढेन्टडेङ, यहाँ हिरो कमिङ। आमा हो, हाई गरिदे।
हेलो, के छ? धेरै दिन भयो नदेखेको तपाईँहरूलाई अरे।
हजुर हजुर, सन्चै छ,
ल ठिक छ, एकदम सन्चै भन्दा पनि अब अलिअलि पढाइले गर्दा टेन्सन लागिरहेछ,
सन्चै सुबिस्तै। पढ्नुपर्छ, पढ्ने उमेर हो केटा।
पढेर मात्रै हुने रहेछ।
पढेर के गर्छस्, ठुलो मान्छे बन्छस्। हो त, अनि पढाइ नै सब छ त। ठुलो मान्छे होइन कि, बुद्धि चाहिँ ठुलो बनाउनु पर्यो के, घुसाउनु पर्यो के दिमागमा, ज्ञान दिमाग। अनि यहाँ यो बन्दैछ है, यसको सुप, यसको रोस्ट।
दामी।
आमै खतरा बबाल हुनेवाला छ नि। यसको लागि चाहिँ हामीले यहाँ तेल सनफ्लावर ओइल यहाँ तताउँदैछौँ। अनि यो तेल ततुन्जेल सम्ममा अब चाहिँ हामीले
मैले कहाँ देखेको थिएँ क्या।
यो आइटम छ नि, यसको त्यो अघि कति फुको थियो, यहाँभित्रको पानीहरूले चाहिँ यहाँ बाहिर भएको त्यो फ्लावरलाई चाहिँ मजाले चुस्छ क्या, भित्रसम्म पस्छ। अनि बाहिर तेलमा चाहिँ भरे फुको पिठो चाहिँ धेरै झर्न पाउँदैन कि। अनि यसरी के भन्छ एकछिन भिज्न दिनुपर्छ क्या, चुसोस्।
यो चाहिँ यस्तो
अनि यो चाहिँ कस्तो देखाइसियोस्।
यता
सुप है यो चाहिँ, सुप है।
सुपै। हाम्रो चाहिँ फेरि 1914को खतरा कुकर छ।
वेस्टेज केही पनि हुँदैन त्यहाँ,
यो कुकर छैन भने चाहिँ मान्छे बाँचिँदैन होला हौ। यसले सब थोक गर्छ, दाल भात तरकारी मासु अचार सबै। होल चिकन पनि त्यता होल चिकन लिएर अनि यो बनाउनु।
ए
आमा एप्रोन नलिई हुँदैन तपाईँको यो।
डल्लै पो ल्याउनु भएको।
यस डल्लै नलिए त अनि कहाँबाट ब्रेस्टको यस्तो मासु अनि पाउँछ त अनि।
सोचेको थिएँ म। सुनतेरिँदै तिमीलाई उड्दै
त्यतिकै।
जीवनको बाटो छ एक बिचमा।
ओके होल मिलाइदिनु ढ्यान्टडेङ साथीहरू यहाँ पनि छ नि। यो चाहिँ हाम्रो रोस्टको लागि अनि सेकुवाको लागि है। यो डेक्चीमा छ ल गाइसहरू, पखेटा फिला। अनि यसलाई चाहिँ हामी पोलेर अनि रोस्ट गरेर खान सकिन्छ।
यसलाई यसरी राख्नुपर्छ।
यसभित्र चाहिँ के हुन्छ हौ यहाँ चाहिँ?
ब्ल्याक पेपर हो।
मरिच
मरिच
ऊ धेरै भयो पानी त्यो।
कुकर सिटी नमारेर
टेस्टी मासु खानको लागि चाहिँ यसो गर्नु होला है त। नुन स्वाद अनुसार
नुन र मरिच मात्रै मिसाउने यसलाई।
हो। हजुर हजुर। अनि यसलाई भिज्न दिनुपर्छ क्या गाइजहरू।
कति घन्टा
स्वादिलो मासु खान चाहनुहुन्छ भने यसो गर्नु होला, यो विधि अपनाउनु होला है त।
आएन भने चाहिँ यहीँ आउनु होला, यहीँ आउनु होला,
आएन भने चाहिँ फेरि भिडियोलाई फेरि होइन, भिडियोलाई हेरेको हेरेकै गर्नु होला है त।
फलो गर्दै आउनु होला होइन।
यसरी मोल्नु फेरि यत्रो यत्रो हात चाहिन्छ नि, फेरि सानो हातले हुँदैन, ढाक्छ। सानो अलिक अपरिपक्व हातहरूले चाहिँ हुँदैन क्या गोल्ने।
हात चल्ने मान्छे धेरै।
यहाँ राख।
यसलाई अब चट्ट छोडिदिनु होला यसलाई। यस सर, यो आइटमलाई लाउने बेलामा कस्तो टलक टलक टल्किँदैछ हौ, मुख रसाइसक्यो। हाम्रो तेल कस्तो हुँदैछ त गाइस, तातो भइसक्यो।
कसरी।
हाम्रो चिकनलाई सबै तेलमा डुबाइसकेको छौँ। अब हेर्दै जाऊँ कस्तो हुन्छ, कस्तो हुनेवाला छ। हाम्रो चिकन यस्तो भइसकेको छ, लगभग यो पाक्न लाग्यो, गोल्डेन ब्राउन भइसक्यो क्या। अनि चट्टसँगले हामी खानुपर्ने हुन्छ।
सानो आँचमा पाक्दैछ। टन्टराङ। हाम्रो चिकन पाकिसकेको छ। क्यामेरामा अलिक सेतो देखिए पनि हेर्दै खाउँ खाउँ लाग्दो गोल्डन ब्राउन कलरको भएको छ। अनि यहाँ सलादमा सर्भ गर्न लागेको छु। Wow, looking like a wow. आजको स्पेसल आइटम भनेको यही हो। अनि यति भयो। अनि यसको साथसाथै
आएर खै
हामीसँग यहाँ स्पेसल आलु जिरा पनि रहेको छ।
केही छ भन्ने कुरा गरेको खै कोही छैन रहेछ होइन।
अनि यो त भइगयो, आलु जिरा पनि स्पेसल रहेको छ
आकाश हुन्थ्यो, आकाश पनि छैन। के खाऊ
है त।
कसको लागि हो? मेरै लागि हो।
मेरो लागि
पर्दैन।
लोचनको स्पेसल मान्छे मै त हो।
एउटा तोङ्बा अनि।
सायद चिकनै मन पर्दैन अनि के हो,
यहाँ बेरेर खानु।
जसरी खाए पनि हुन्छ।
रहा नहीं जाता यस्तो भइसक्यो।
हामी चाहिँ स्टार्ट गऱ्यौँ खान। सलाद छ, साइडले पनि
तिमीलाई त अनि सरले खुरुक्कै कानमा पक्रेर ल्याऊ भनेर। यस्तो मुठा बनाउने, चोप्ने। आज त तातन कम्बरको गलेर चक्रा
के
तातन कम्बरको चक्रा।